यो चाहिँ अन्जिरको रुख हो। यो अन्जिरको रुख हो, डुङ्ग्री जस्तै फल्छ, देख्न सक्नुहुन्छ फल। यो चाहिँ धेरै महँगोमा बिक्छ र यसको यो अरब कन्ट्रीहरूमा यो पावरफुल हो भनेर यसको चाहिँ बिक्री वितरण हुन्छ, तर त्यतातिर सुकाएर बेचिन्छ। यसलाई ड्राई फ्रुट भनेर खरिद बिक्री गरी खाइन्छ। यो चाहिँ त्यही जात हो। हेर्नुहोस्, फल लागेको छ, फलहरू छन् तपाईँको। यो फल हो अन्जिर, यसको नाम। यो अन्जिरको बिउ अलिअलि हाम्रो यो सिद्धेश्वरी सामुदायिक वनभित्र यत्रतत्र नपाइने र कहीँ कतै यो चाहिँ देखिने गरेको छ थोरै मात्रामा। मैले केही वर्ष पहिले यो घाँस काट्ने क्रममा यसको घाँस बाख्राले खान्छन् कि खाँदैनन् भन्ने ट्राई गर्नलाई मैले लगेको थिएँ। र अहिले यो हेर्नुहोस्, बेतको झाडी यस्तै बेत छ, बाँस छ, यो सबै बेतको घारी हो। मान्छे छिर्न पनि धौधौ छ। हेर्नुहोस्, बेत मोटो पनि भइसकेको छ र लामो पनि छ। मैले भने करिब करिब तपाईँको 20 देखि 25, 30, कतै कतै 40 मिटरसम्म लामो छ यो। र यसको काँडा चाहिँ उल्टो हुन्छ। यो काँडाले मेरो कपडा समातेको छ, हेर्नुहोस्। यो छुटाउनै धौ पर्छ, बहुत मुस्किल मुस्किल पार्छ यसले मान्छेलाई। उल्टो काँडा हुन्छ यसको, काँडाको छरी निक्लेको हुन्छ। र म यही अन्जिर खोज्ने क्रममा यो बेत बाँसको झाडीभित्र पसेको छु र अन्जिरको ठुलो रुख, ठुलो ठुलो बुट्यानहरू देखेको थिएँ, त्यसैको खोजीमा आइरहेको छु मैले। यो हेर्नुहोस्, यो अन्जिरकै बुट्यान हो। हाम्रो सामुदायिक वनभित्र यो जात कहाँबाट आयो, कसले ल्यायो र कसले लगायो, यो हेर्नुहोस्। यो तपाईँहरूलाई लाग्ला खरारा, तर खरारा होइन। यसको पात चाहिँ पातलो हुन्छ। यो पात हो, यो फल हो। हेर्नुहोस्, यो अन्जिर हो, यसलाई अन्जिर भन्छ। यो बहुउपयोगिता पावरफुल यानि कि दबाईमा लाग्छ, मर्दानी तागत बढाउँछ यसले। यो चाहिँ मैले युट्युबमै हेरेँ, यसलाई विदेशतिर यसलाई पाकेपछि पिस पिसमा पातलो गरी कटिङ गर्छ र यसलाई सुकाएर केमिकल छरेर केमिकलमा धोएर सफा देखिने गरी धुन्छ, त्यसपछि सुकाउँछ र पकेटमा प्याक गरेर यो चाहिँ बेच्छ। यो हाम्रोतिर पाउँदैन यो, तर पनि भाग्यवश हाम्रो वनमा यो छ। अरू कसैको वनमा छ, कतै देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। यो हाम्रो सिद्धेश्वरी सामुदायिक वन क्षेत्रभित्र थोरै मात्रामा एक ठाउँमा मात्रै 4-5 वटा 6-7 वटा बुट्टा छन् र यो यहाँका बासिन्दाहरूलाई त्यति थाहा छैन यो, र थाहा भएको खण्डमा उहाँहरूले यसलाई पनि प्रयोगमा ल्याउनुहुन्छ, संरक्षण गर्नुहुन्छ भन्ने आशा छ।
यो थाहै नभएर यसलाई महत्त्व नदिएको होला। थाहा पाएपछि पक्कै पनि महत्त्व मिल्छ र यो वनभित्र यसलाई अझ विस्तार गरिनेछ। जस्तो बेतको विस्तार भएको छ, हेर्नुहोस्, बेतको बिरुवा आफै जाग्यो, लगाउनु परेन। आजभन्दा 20-25, 20-22 वर्ष पहिले 20 र 25को हाराहारीमा लगाइएको थियो। बिउ पनि अन्तबाट ल्याइयो, यता कैलालीतिरबाट लगाइएको हो। अहिले चाहिँ यत्र तत्र जता कतै सर्वत्र यो बेतको बिउ जागिरहेछ र यो फल, बहुउपयोगी फल पनि हामीले देख्न पाइरहेछौँ। हाम्रै सिद्धेश्वरी सामुदायिक वनभित्र छ र माथि ढुङ्गे धारा छ, स्नान गृह छ, ती जान लाग्ने मान्छेहरू। जय नेपाल, जय नेपाल। माथि जाँदैछन् नुहाउन। पिकनिक पार्क बनाएको छ, बहुत सुन्दर। हुन त म त्यहीँबाट आयो, तर त्यसको फोटो मैले पहिल्यै डाउनलोड गरिसकेको छु। तपाईँ हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। म Rambahadur Rawat, YouTube channel Rambahadur blogs भनेर लेखिएको छ। हस् त, धन्यवाद।